एक्लो छोरो भन्ने बित्तिकै सबैले के सम्झिन्छन् थाहा छ? अरे यार, यो त एक्लो छोरो, यसको त बाउ आमाको सबै धन सम्पत्ति यसकै हो अरे। अनि ऋण चाहिँ एक्लो छोरोहरूको बाउहरूलाई सधैँ टेन्सन हुन्छ क्या, कतै यो गलत सङ्गतमा लाग्दैन, गजेडी त हुँदैन, भएको एउटा छोरो चाहिँ नालायक निस्किने हो कि भनेर। अनि आमाहरूलाई फेरि बेग्लै टेन्सन हुन्छ, मेरो छोरोले भएको एउटा छ, बुहारी कस्ती ल्याउने हो। अनि एक्लो छोरोहरूलाई आमा बाउले भन्ने डाइलग नि बेग्लै हुन्छ क्या, हाम्रो त छोरा भने नि तैँ, बुहारी भने नि तैँ, छोरी भने पनि तैँ होस् भनेर धन्दा गर्न लाउँदै हुन्छन् क्या। त्यो देखेर फेरि छिमेकी आन्टीहरू मक्ख, यसले त बुहारी पछि राम्रोसँग पाल्ने रहेछ अरे, त्यसो भने तिम्री छोरीसँग किन मस्किन दिँदैनौ? अनि एक्लो छोरोहरूको साथीहरूलाई पनि टेन्सन हुन्छ क्या, यसलाई आज घरदेखि कसरी निकाल्नु यार, कसको बर्थडे भनेर निकाल्नु, मेरो बर्थडे त अस्ति मात्रै मनाएको थिएँ, यसको तिनचोटि मनाइसक्यो, अब कसको बर्थडे भनेर घरदेखि बाहिर निकाल्ने भनेर। किनकि एक्लो छोरोहरूलाई घरदेखि खासै निस्किन दिँदैनन् नि त। अनि यो एक्लो छोरोहरूलाई बिहे गर्न पनि टेन्सन हुन्छ क्या, अब लिम्बुनी ल्याइदिउँ भने जुठो बार्न सँगै।